2082 साल यो ज्येष्ठ महिनाको 14 गते हामी गैंडाकोट नगरपालिका वार्ड नम्बर 5 का विशेष गरी दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई उनीहरूको चाहिँ यो कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले यो वाद्यवादनको तालिम सुरु हुन गइरहेको छ र यसमा 19वटै टोलबाट दिदीबहिनीहरू आउनुहुनेछ। विशेष गरेर टोलबाट आउँदाखेरि टोलको जनघनत्वको हिसाबले हामीले सङ्ख्या तोकेका छौँ। टोटलमा 52 जना महिला दिदीबहिनीहरू यहाँ सहभागी हुँदै हुनुहुन्छ र यो तालिम एक महिनासम्म चल्नेछ। प्रत्येक टोलको महिला समूहबाट टोटलमा 52 जना र हामीले टोलमा चाहिँ सहभागी छनौट गर्दाखेरि टोलको जनघनत्वको हिसाबले, घरधुरीको हिसाबले धेरै घरधुरी भएकोलाई चाहिँ ठाउँबाट हामीले धेरै बोलाएका छौँ भने कम घरधुरी भएकोमा हामीले कम बोलाएका छौँ। र हाम्रो यो एउटा तालिम मात्रै हुने भएको हुँदाखेरि अहिले चाहिँ इच्छा धेरैको इच्छा छ, तर सबैलाई सहभागी गराउन सकिएको छैन। हामी यसलाई अलिकति विस्तृत रूपमा अर्को वर्ष पनि निरन्तरता गर्नेछौँ भन्ने लागेको छ। अहिले मेनली वाद्य बाजामा दुईवटा, एउटा चाहिँ हार्मोनियम र अनि मादल, यो दुईवटा बाजाको लागि चाहिँ फोकस गरेर हामी तालिम सञ्चालन गर्दैछौँ। यहाँ धेरै दिदीबहिनीहरूको यो हार्मोनियममा पनि इच्छा छ र सँगसँगै मादलमा पनि छ र बढी फोकस चाहिँ अझ हार्मोनियममा हुनेछ तालिममा। हजुर, मेन उद्देश्य त अब एउटा यो कला संस्कृतिको संरक्षणको लागि पनि हो र वडावासी अथवा दिदीबहिनीहरूले विशेष गरेर आफ्नो चाहिँ संस्कृति जगेर्ना गर्नको लागि जुन हाम्रो चाहिँ भजन गाउने, गीत गाउने कुराहरू छ, त्यसमा चाहिँ यो वाद्यवादन बजाउनको लागि अब यो पुरुषहरूलाई मात्रै बोलाउनु पर्ने, भन्नुपर्ने त्यो कुरालाई पनि यसलाई अलिकति कटाउनको लागि महिलाहरू आफै त्यो बाजाहरू बजाउनलाई सक्षम हुन सकुन् भन्ने चाहिँ हाम्रो उद्देश्य र सँगसँगै उहाँहरूको पनि चाहना भएको हुँदाखेरि हामीले यो तालिम सञ्चालन गरेका हौँ। त्यस्तो नहोला, उहाँहरूको जुन एउटा उत्साह छ, जागर छ, हामीले तपाईँहरू आउनुहोस् भन्दा पनि उहाँहरूले माग गरेको हिसाबले तालिमको आयोजना गरिएको हुँदाखेरि यो तालिम पक्कै पनि यो एउटा फलदायी हुनेछ र व्यावहारिक हुनेछ भन्ने लागेको छ। हस्, नमस्कार।